एउटा मेसिनको सुकेको यति निक्लेछ, अब यो जोखमा बाँकी हैन। नसुकेकोलाई एकछिन मेसिनमा राखेर तपाईँलाई बेलुका खाने खालको भयो भने भइहाल्यो।
छोरा।
ए टन्नै ठिक चाहिँ कति किलो रे, कति किलो ल्याउनु भएको थियो? 3 किलो। आमा यति धेरै सुकेछ, 1 किलो 100 ग्राम, 110 ग्राम सबै सुकेर हल्का भइसक्यो है।
त्यो त धेरै पुग्यो।
त्यो ठिक्क भएको छ त्यसो भए।
ठिक छ, केही छैन।
यो चाहिँ हामीले ड्रायर बनाएको, यत्रो साइजकोमा पहिले ह्याचरी मेसिन बनाइरहेको थियौँ। सानो खालको ड्रायर भनौँ न, घरमा युज गर्न मिल्ने खालको ड्रायर। यसमा 60-70 डिग्री सेल्सियस मेन्टेन गर्न सकिन्छ होइन, 70, 75, 80सम्म मेन्टेन गर्न सकिन्छ। म तपाईँलाई रिजल्ट देखाउँछु होइन। यो चाहिँ बाइकमा नि बोक्न मिल्ने खालको छ, अनि सिसा पनि राखिएको छ, सिसाबाट हेर्न सक्नुहुन्छ होइन, देखिन्छ। यसमा चाहिँ लाइट लगाएको छैन, यो अर्कोमा चाहिँ लाइट लगाएको थियो। म अर्को मेसिन पनि देखाउने छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ बोसो बढी भएको मासु चाहिँ हो, बोसै बोसो पनि छ। हिजो एकजना साथीले ल्याइदिनु भएको थियो, अनि मैले त्यही सुकाएको। झुन्ड्याउने बेला चाहिँ यसरी पनि झुन्ड्याउन मिल्छ होइन, यसरी झुन्ड्याएरै सुकाउने हो। अनि कतै कतै सुकेन भने त्यो कतातिर सुकेको छैन यसरी पल्टाउन मिल्छ, पल्टाइदिनु भयो भने सर्लक्क यो सुकिहाल्छ। एकदमै राम्रो भएको छ। होटल सुकुटी पसलमा जस्तो पाइन्छ त्यस्तै नै भएको छ। यो कति घन्टा भयो भन्दाखेरि हिजो चाहिँ मैले 11 बजे आसपास लगाइदिएको थिएँ। 11 बजे लगाएको, 12 बजे दुईवटा मेसिनको अलग अलग तरिकाले सुकाइएको छ। त्यो हिसाबले चाहिँ तपाईँले पनि सुकाउन सक्नुहुन्छ। यहाँ मेन कुरा बोसो भयो भने चाहिँ यसरी तप्प तप्प चुन्छ कि, तपाईँले चुहेको देख्दै हुनुहुन्छ होइन, चुन्छ, मजाले चुन्छ। त्यस्तो अवस्थामा यस्तो खालको कार्डबोर्ड या त कार्टुन राखिदिनु भयो भने मेसिनमा पर्दैन र यसरी तपाईँले सफा गर्न यताउति गर्न सजिलो हुन्छ भन्ने हिसाबले यो झुन्डेको सेन्सर हो। अनि हिटिङ सिस्टम छ, राम्रो सिस्टम छ। यहाँ डिजिटल छ होइन, यो डिजिटल भइहाल्यो। डिजिटल भइसकेपछि तपाईँले कति टेम्परेचर चाहिएको त्यो अनुसारले लगाउन सक्नुहुन्छ। अनि यहाँ प्वालहरू बनाइएको छ मेसिनमा, जसले गर्दाखेरि यसमा भएको पानीको मात्रा सजिलै उडोस् भनेर हो। र यो तपाईँलाई मैले एउटा मेसिनको रिजल्ट देखाएँ, म तपाईँलाई अर्को मेसिनको पनि रिजल्ट देखाउँछु अनि बाँकी थप मेसिनको बारेमा कुरा गर्नेछु। अर्को मेसिन यो हो, यसमा राखिएको छ, यहाँबाट हावा तान्छ होइन, जे होस् पानी उडाउनलाई ठाउँ राखिएको छ। अनि त्यसपछि सिस्टम यो सेमै भइहाल्यो। यसमा 77 देख्दै हुनुहुन्छ, मैले उता अलिकति प्वाल ठुलो बनाएँ, खोलिदिएँ, होइन भने यसरी ढक्कन लगाइदियो भने तातो त्यही अनुसारले एडजस्ट गर्न सकिन्छ। यो म्यानुअल मेसिन हो। अब ठुल्ठुलो मेसिनहरू अत्याधिक महँगो आउँदाखेरि यतिको मेसिन राख्दाखेरि घरमा सजिलै ड्राई गर्न सकिन्छ। दसैँदेखि लिएर हरेक चिजमा कि माछा मासु जे सुकाउन मन लाग्छ त्यही सुकाउन सकियो, सागसब्जी सुकाउन सकियो होइन, अनेक चिज सुकाउन सकिन्छ। र यसमा तपाईँले त्योभन्दा बेटर सुकेको देख्न सक्नुहुन्छ कि यसमा राम्रो सुकेको छ, त्यसमा नि सुक्छ, नसुक्ने भन्ने होइन, यसमा नि सुकेको छ। मैले यसलाई फैलाउनै बाँकी छ, फैलाइदिएको भए अझ सजिलो हुन्थ्यो। र यो झन्डै 6-6 घन्टामा चलाइदियो भने झनै सजिलो हुन्छ। चलाउन भ्याइँदैन भने यसरी चाहिँ आफ्नो हिसाबले आफूलाई कति ड्राई चाहिन्छ त्यो हिसाबले चाहिँ गर्ने हो। र मैले तपाईँलाई जानकारी पनि गराइदिउँ, यो खासमा यो जुन सुकुटी छ नि, यो सुकुटी चाहिँ विदेश पठाउनलाई एकजना साथी मेरै छिमेकीले यो चाहिँ मलाई सुकाइदिनु न भनेर चाहिँ ल्याइदिनु भएको थियो। मैले अक्सर मेसिनहरू यस्ता खालका ड्रायरहरू ह्याचरी मेसिनहरू बनाइराखेको हुन्छु र त्यस्तो अवस्थामा चाहिँ उहाँले ल्याइदिएको। किन भन्दाखेरि मैले छरछिमेकका यस्ता खालका कामहरू निकै गरेको छु, सुकाउने कामहरू होइन, विदेश पठाउने कामहरू उहाँले पठाइदिनुहुन्छ र त्यस्तो अवस्थामा यसरी एक रातभरिमै मजाले सुक्छ। यो एकदमै राम्रो सुकिया छ। तपाईँले भिडियोमा के कस्तो देख्दै हुनुहुन्छ होइन, एकदमै राम्रो भएको छ। अब अत्याधिक ड्राई गरिदियो भने 3 भागको 1 भाग मात्रै बच्छ र यो ठिक ठिकै ड्राई भएको छ। यतिको होटेलहरूमा यताउति पसलहरूमा बेच्न सकिन्छ। यो अझै अब केही समय राख्छौँ र त्यसपछि तयार हुन्छ। र यसरी यो मैले सुकुटी सुकाएको देखाएँ। परम्परागत तरिकाले यसरी नै झुन्ड्याइन्छ नि होइन। यसरी झुन्ड्याउँदाखेरि यसलाई चाहिँ इलेक्ट्रिक बनाएको। इलेक्ट्रिक बनाइसकेपछि के फाइदा छ भन्दाखेरि तापमानहरू एकदमै कन्स्ट्यान्ट हुन्छ कि आफूले चाहेअनुसारको फिक्स गर्न सकियो। त्यति भइसकेपछि सुकुटीको क्वालिटी पनि राम्रो हुन्छ र चाहेअनुसारले बनाउन सकिन्छ। घरको लागि यतिको मेसिन चाहिँ एकदमै उपयोगी हुन्छ। तपाईँले घरमा यतिको मेसिन राख्न सक्नुहुन्छ र सुकुटीहरू यताउति दही जमाउनु पर्यो भने पनि दही बनाउन सक्नुहुन्छ। म तपाईँलाई दहीको पनि बनाउँदै गरेको पनि भिडियो यसैमा अट्याच गरिहालेँ। मैले यत्रै मेसिनमा दहीको लागि राखेको छु, त्यो दही बन्दैछ, म तपाईँलाई त्यो पनि देखाउँछु। यसमा चाहिँ दही बनाउँदैछु। मैले यो फिक्स गरेको छैन, यो यत्तिकै छोडेको छ, काम त्यत्तिकै छोडेर हो। भन्दा भन्दै मैले टेस्ट गर्दै थिएँ, अनेक चिज यसमा पनि टेस्ट गरिसकेँ, तर यसको रिजल्ट के कस्तो छ भनेर मैले तपाईँलाई देखाउनु पर्ने हुन्छ। यो पनि साइज सेमै हो, बाइकमा सजिलै बोक्न मिल्छ, जहाँ राखे पनि हुन्छ। र अर्को कुरा, यहाँ हामीले यसमा सिसा राखेका छौँ। सिसामा तपाईँले देख्दै हुनुहुन्छ मटका छ। मटका भन्ने कि हामीले चाहिँ माटोको, गाउँमा जसरी माटोको भाँडोमा बनाइन्छ नि त्यसरी नै यसमा चाहिँ टेम्परेचर फिक्स गरे हो कि। यो बन्दै गरेकोमा मैले बनाउँदैछु भनेर तपाईँलाई देखाइहालेँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यो अघि भर्खरै लगाएको दुध चाहिँ कति भएर आधी घन्टा जस्तै त्यस्तै भयो होला, खासै टाइम भएको छैन। अनि यसरी दही बनाउन चाहिँ 3 घन्टादेखि 5 घन्टासम्म राख्यो भने सजिलै बन्छ। 3 घन्टा 2.5 घन्टा भनौँ न। अनि सुकुटी बनाउँदाखेरि चाहिँ अलिकति टाइम लाग्दिन्छ, किन भन्दाखेरि मासुको दहराहरू अलिकति बाक्लो बनायो भने अझ टाइम लाग्छ, पातलो बनायो भने चाँडै सुक्छ। र यो मेसिनको कस्ट भन्नु पर्यो भने यतिको मेसिन बनाउनलाई चाहिँ 10,000मा चाहिँ तपाईँलाई बिक्री वितरण गर्न सक्छौँ हामीले चाहिँ। यसो एनालाइसिस गर्दाखेरि 10,000मा बेच्दाखेरि तपाईँलाई पनि मार्का नआउने, हामीलाई पनि ठिक ठिकै फाइदा हुन्छ। र चाइनिज मेसिनहरूको तुलनामा यो हामीले बनाएको मेसिन बलियो हुने त भइ नै हाल्यो। चाइनिज मेसिन प्लास्टिकको आउँछ, 9-10 हजार त्यो पनि परिहाल्छ, त्यो क्षमताहरू अनुसारले आउँछ के अरे। यो चाहिँ यत्रो डाइमेन्सनमा फिक्स गरिदियो भने हजुरलाई फलफुलदेखि लिएर सागसब्जी आफ्नो आवश्यकता अनुसारले सुकाउन सकियो। यसमा चाहिँ क्यारेटहरू राखेर पनि सुकाउन मिल्छ कि, क्यारेटहरू राखेर अनि तह तह बनाएर पनि सुकाउन सकियो। त्यो चाहिँ आफ्नो इच्छा अनुसारले सुकाउन सकिन्छ। विशेष गरेर यो चाहिँ खासमा मासुहरूको लागि चाहिँ हामीले प्राथमिकता दिएका छौँ, किन भन्दाखेरि नेपालीहरू म्याक्सिमम् मासुजन्य उत्पादनहरू बढी खाने, त्यस्तै देश विदेश पठाउने भएको कारणले यतिको मेसिन राख्यो भने वर्षौँ ढुक्क हुन्छ र हतपति बिग्रिने चिज यसमा केही छैन। अब बिजुली कति खान्छ भन्ने खालको कुरा हुन्छ। यो मेसिनमा चाहिँ हामीले 500 वाटको पावर दिनुपर्ने हुन्छ। अनि यो आफै अन अफ अन अफ हुन्छ कि यो हामीले जति सेट गरेको छ त्यति तापक्रम पुग्ने बित्तिकै हिटर बन्द हुन्छ र त्यो तापक्रमसम्म रहिरहन्छ, पङ्खाले फैलाइरहेको हुन्छ र त्योभन्दा कम हामीले सेट गरेको भन्दा कम भयो भने आफै अटोमेटिकली अन हुन्छ र हिटर चल्छ। त्यसरी heater off on off on भइरहेको छ। यस्तो हुँदाखेरि तपाईँको बिजुली पनि खपत हुँदैन। जस्तो पहिले पहिले चाहिँ दाउराहरूमा बाल्दाखेरि चाहिँ एकदमै दाउरै बालिराख्नु पर्ने हुन्थ्यो नि त, मान्छे कुरिराख्नु पर्ने हुन्थ्यो, त्यस्तो खालको झन्झट चाहिँ हुँदैन। यस्तो अवस्थामा चाहिँ यस्ता खालका सुकुटीजन्य मेसिनहरू चाहिँ तपाईँले आफैले उत्पादन गर्न सक्नुभयो। र मैले यो भिडियोमा तपाईँलाई रेट पनि बताएँ, कसरी चलाउने के गर्ने त्यो पनि बताएँ। अब सेटिङ गर्नु पर्यो, जस्तो कसैले सेटिङ गर्नु पर्यो, कति सेट गरेको छ भनेर थाहा पाउनु पर्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। दहीको लागि हामीले चाहिँ 40 सेट गरेका छौँ र 1 डिग्री सेल्सियसको डिफ्रेन्स राखेका छौँ। यो सेट गर्नु पर्यो भने त्यो पनि सेट गर्न सकिन्छ, म तपाईँलाई त्यो पनि सिकाइहालेँ, यसैमा सिकाइहालेँ। र यसमा एउटा अप्सन पनि के छ भन्दाखेरि पावर बटन छ, यो कन्ट्रोलरलाई अफ गर्न मिल्छ, यानि कि हिटर अफ हुन्छ। र यसरी अन गर्नुभयो भने हजुरलाई सेट गर्नु पर्यो, मानौँ दहीको साटो अब यसैमा चाहिँ हामीले मासु वा त माछा सुकाउनु पर्यो भने सेट बटन थिचेर यो F1 आउँछ, F1 थिचेरै एक औँलाले F1 थिचेरै यसरी बढाउने हो कि, यो यस F1 थिचेरै यसरी बढाउने। जस्तो 42 गरिदिउँ मानौँ, यसलाई 42 गरौँ भने ल 42 गऱ्यो भने 42 गरिदिएँ, सेट थिचेरै यो पावर बटन थिच्यो भने चाहिँ सेट हुन्छ। जस्तो तपाईँले देख्दै हुनुहुन्छ 42मा गएर सेट भएको छ।
होइन। त्यस्तै यो डिफ्रेन्स भनेको चाहिँ 1 डिग्री सेल्सियसको डिफ्रेन्स राखेका छौँ। तपाईँले इच्छा अनुसारले, आवश्यकता अनुसारले 5 डिग्री सेल्सियससम्म डिफ्रेन्स राख्न सक्नुहुन्छ। यो त भइहाल्यो। र विशेष कुरा भनेको यसमा अब बिग्रिने चिज के छ त? बिग्रिने चिज केही पनि छैन। तपाईँलाई एकदमै लङ टाइमसम्म चलाउन सक्नुहुन्छ, जहाँ पनि पठाउन सकियो कि यत्रो मेसिन होइन। बसमा हालिदियो भने सजिलै डिक्कीमा अटिहाल्छ, बाइकमा पनि सजिलै बोक्न सकिहालिन्छ। त्यही भएर त्यस्तो खालको अप्ठ्यारो गर्दैन। र बाँकी यस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा थुप्रै भिडियोहरू छ र अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अबिराम एग्रोटेकको नम्बर मैले डिस्क्रिप्सन र डिस्प्ले दुइटैमा राखिदिन्छु। तपाईँले पाएक परे अनुसारलाई हामीलाई कल गर्न सक्नुहुनेछ। हामीले मेसिन, पार्ट्स, परामर्श तपाईँलाई के चाहिन्छ हामी सबै उपलब्ध गराउँछौँ।
सानो गर्ने हो नि त्यो सुषमाले हाम्रो बच्चाहरूलाई हालिदिन्छु नि।
को बच्चा कति कक्षा हो र?
1 2 3 4।
1 2 3 4। म त ठुलोलाई पढाउनु पर्ने बेला भयो, ल्याउनु न, पढाइहाल्छौँ नि, के छ र हाम्रो कामै के छ,
त्यही त, एकछिन एकछिन हो, स्कुलबाट आयो एकछिन।
खाजा खर्च निक्लिन्छ त्यही त हो नि।
घरमा भन्दा पनि घरमा।
एउटा मेसिनको सुकेको यति निक्लेछ, अब यो जोखमा बाँकी होइन। नसुकेकोलाई एकछिन मेसिनमा राखेर तपाईँलाई बेलुका खाने खालको भयो भने भइहाल्यो।
छोरा।
ए टन्नै छ। चाहिँ कति किलो रे? कति किलो ल्याउनु भएको थियो? 3 किलो। आमा यति धेरै सुकेछ। 1 किलो 100 ग्राम, 110 ग्राम सबै सुकेर हल्का भएछ है।
त्यो त धेरै सुक्यो।
त्यो ठिक्क भएको छ त्यसो भए। हो, किलो हाराहारी हुन्छ होला, 1.25 किलो हुन्छ होला।
अनि ठिक छ, केही छैन, धेरै सुकेको झन्।
धेरै ड्राई भयो भने त्यस्तो हुने हो कि।